व्यवहार एकदम राम्रो, केटाको जस्तै थियो। अहिले अलिकति अब कहिले नङ पालिस लगाउने, कहिले टिक लगाउने त्यस्तो गर्थ्यो।
हजुर। हजुर हजुर।
मैले देखेको।
हजुर।
र पनि पाल्थ्यो कहिले, बाँकी चाहिँ केटै।
हजुर हजुर।
पहिला भनेको सँगैको साथी हामी, उनीहरू त खोल नदीमा सँगै नुहाउने, सँगै बस्ने, हिँड्ने त्यो होस्।
हजुर। हजुर। हजुर।
अहिले आएर अब म एउटा लाज नमानिकनै कुरा भन्छु है त सर, त्यति अहिले आएर त्यो के छ कस्तो छ अवस्था मैले अहिले त्यो देखाउनु भन्न नि मिल्दैन।
हजुर। हजुर।
त्यतिखेर पहिला राम्रै थियो, केटा नै थियो।
हजुर। हजुर।
अब अहिले आएर मेडिकल रिपोर्टले पनि पोजिटिभ भनिरह।
हजुर।
सकिन्छ भने यसलाई पुनः केटाको रूपमा केटालाई केटी बनाउने त्यो व्यक्तिले अझ केटो बनाइदियोस्। त्यसलाई केही राहत, केही सहयोग हामी पनि गर्छौँ हाम्रो दायित्वको हिसाबले।
हजुर।
त्यो प्रहरी कार्यालयमा गए अस्ति, म पनि हुँ।
हजुर।
इलाका प्रहरी कार्यालय झलारीमा जाँदा जो मान्छे बोल्छ त्यो मान्छेलाई थुन्छन्।
अहिले तपाईँको गर्दाखेरि अहिले पुरै लेडिज हर्मोनहरू, लेडिज एक्टिभिटी छ।
हजुर।
पहिला भनेको केटा नै केही एक्टिभिटी थियो पहिला।
हजुर।
हामी सँगै हिँड्ने, सँगै बस्ने, त्यस्तो पहिला केटीसँग हिँड्ने त्यस्तो केही थिएन पहिला।
हजुर।
हर्मोनहरू जेन्ट्स हर्मोन थियो, अहिले आएर लेडिज हर्मोन भएको छ।
हजुर।
लाज भएर भित्रको भित्रै छ। बिहानै टोयलेट जान्छ, राति भएर दिनभरि सुत्या सुते हुन्छ। त्यसले खाना पनि अप्ठ्यारै मानेर खान लागेको छ। यिनी उसको धम्की के अरे, यहाँका बाल केटाहरूको, युवा केटाहरूको फोटो खिच्ने रे, यो लाललाई चाहिँ उहाँ टाउको काटिदिने रे, मोबाइल रेकर्ड गरेर फोटो सहित दिएको।
हजुर।
यहाँको बालबच्चा इन्डिया जाओस् त अब, यस्तो धम्की सुनेर हामीले यहाँ बस्नु परेको छ।
हजुर।
हजुर।
दर्शकबृन्द, हामी चाहिँ कञ्चनपुरमा घटेको एउटा अनौठो घटना जो चाहिँ इन्डिया जानुभएको थियो अनि उहाँ एउटा पुरुष जानुभएको थियो, एउटा केटा जानुभएको थियो। उहाँलाई चाहिँ इन्डियामा तेस्रो लिङ्गीको एउटा समूहले जबरजस्ती तेस्रो लिङ्गी बनाएको छ, उहाँलाई केटाबाट केटी बनाइदिएको छ। उहाँको गाउँमा छौँ, उहाँको घरमा छौँ, यहाँनिर उहाँसँग कुराकानी गरेका छौँ। यस्तैमा हामीसँग यो विषयमा कुराकानी गर्नका लागि चाहिँ उहाँको मितबा हुनुहुन्छ, जो चाहिँ केटाबाट केटी बन्नुभएको छ, सुरेन्द्र सिंह माल पहिला चाहिँ उहाँको नाम, पछि चाहिँ अहिले प्रिया भनेर चिन्ने गर्नुभएको छ। उहाँको मितबुवा हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। स्वागत छ तपाईँलाई।
सर नमस्कार,
हजुर।
मेरो नाम विष्णुदत्त जोशी हो।
हजुर।
म यसको मितबुवा हुनुको साथसाथै यसको टिचर पनि हुँ।
हजुर। तपाईँ स्कुल टिचर पनि हुनुहुन्छ?
हजुर।
हजुर।
म अहिले कार्यरत श्री बैजनाथ आधारभूत विद्यालय दोमिला कञ्चनपुर कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा कार्यरत शिक्षक छु।
हजुर।
यसको जीवन कहानी कक्षा 5 सम्म यसले बैतडी जिल्ला गोकुलेश्वर गाविस वडा नम्बर 5 नेगाउँ भन्ने निङ्लासेन प्राविमा पढ्यो।
हजुर। हजुर। हजुर।
त्यति बेलासम्म यो केटो थियो।
हजुर।
त्यसपछि कक्षा 6 देखि कक्षा 8 सम्म श्री बैजनाथ आधारभूत विद्यालय दोमिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमिल्लामा पढ्यो, केटै थियो।
हजुर।
त्यसपछि स्वयं मैले यस र मेरो बच्चालाई भर्ना गर्न राष्ट्रिय उच्च माध्यमिक विद्यालय पहरियामा भर्ना गरेँ। त्यहाँ भर्ना गर्ने बेला पनि केटो नै थियो।
हजुर।
राष्ट्रिय उच्च माध्यमिक विद्यालय पहरिया कञ्चनपुरमा यसले एसएलसी उत्तीर्ण गर्यो।
पढाइमा कस्तो हुनुहुन्थ्यो?
पढाइमा एकदम राम्रो थियो, राइटिङ एकदम राम्रो थियो, अनुशासित विद्यार्थी थियो अनि काम चाहिँ यसको एकदम सन्तोषजनक थियो।
हजुर। हजुर।
अनुशासित।
अनि उहाँको त्यो टाइममा व्यवहार कस्तो थियो?
व्यवहार एकदम राम्रो, केटाको जस्तै थियो। अहिले अलिकति अब कहिले नङ पालिस लगाउने, कहिले टिक लगाउने त्यस्तो गर्थ्यो।
हजुर। हजुर हजुर।
मैले देखेको।
हजुर।
र पनि पाल्थ्यो कहिले, बाँकी चाहिँ केटै।
हजुर हजुर। हजुर।
त्यसपछि राष्ट्रिय उच्च माध्यमिक विद्यालय पहरियाबाट कक्षा 10 पास भएपछि यसले 11 12 यहीँ पढ्यो।
हजुर। हजुर।
11मा पनि 2-3 विषय लागे, 12मा पनि विषय लागे।
हजुर।
अब त्यस बेला छुट्टीको दौरानमा आफ्नो बुवासित हरिद्वारमा गयो यो।
हजुर।
यससित मेरो बच्चा पनि गएको थियो, जसको नाम खेमराज जोशी हो।
ओके, उहाँ कहाँ हुनुहुन्छ अहिले?
मेरो बच्चा?
हजुर।
मेरो बच्चा अहिले राजस्थान छ।
उतै काम गर्नुहुन्छ?
उतै पहिले काठमाडौँ पढाएको हो त्यसले। 12सम्म मैले काठमाडौँ बाला त्यो नेपाल टारमा पढाएँ।
हजुर हजुर।
त्यहाँ त्यसले अमर होटलमा, 3 स्टार होटलमा काम पनि गर्यो।
हजुर।
बालाजु डेरा थियो।
हजुर।
अहिले त्यो राजस्थान छ।
हजुर।
त अब यसले त्यहाँ गएको बेला हरिद्वारमा बस्यो।
हजुर।
हरिद्वारबाट त्यसलाई अब जे जे जहाँ जहाँबाट साइड भइरहेछ, त्यसपछिको खबर मलाई थाहा छैन।
हजुर।
3 वर्षपछि फर्केर आउँदा यो केटीको रूपमा आएछ।
हजुर।
यसको लागि दुःख लागेको छ हामीलाई।
हजुर।
नेपाल सरकार लगायत हामी आम मान्छेलाई साह्रै गाह्रो, यो जटिल, नदेखेको नसुनेको अचम्मको यो कहानी बनिएको छ।
हजुर। हजुर।
यसको लागि कुन सङ्घ संस्था निकाय गावि ओडाबाट, नगरपालिकाबाट, जिप्रकाबाट, इप्रकाबाट, अदालतबाट, मिडियाबाट, मानवाधिकारबाट, पत्रकारबाट सहयोग गरी पाऊँ भन्ने मेरो माग। सकिन्छ भने यसलाई पुनः केटाको रूपमा केटालाई केटी बनाउने त्यो व्यक्तिले अझ केटो बनाइदियोस्। त्यसलाई के राहत, के सहयोग हामी पनि गर्छौँ हाम्रो दायित्वको हिसाबले, हैन? नत्र केटी बनायो, केटी पनि अब न बिहे गर्ने केटी बनायो न कस्तो, अब त्रिलिङ्गी, अब न पुंसक बनाइदियो।
तेस्रो लिङ्गी बन्नु भएको छ।
छोरी भए कन्यादान गर्ने थियो, छोरा भए कमाई खाइने थियो, नोकरी गर्ने थियो। न यसको नागरिकता बनाउनु जस्तो, न के गर्नु जस्तो, न हिस्सा पाउने, न भाग पाउने। गरिबले अब यसको सर्जिकल गर्न पनि सक्दैन, हामीलाई त्यो अनुभव पनि छैन। शिक्षक भए पनि हामी एक पहाड अनकन्टार ठाउँका मान्छे हौँ। यहाँ सदरमुकाम भन्दा पनि हामी धेरै विकटका ठाउँ हौँ। अथवा यस्तो कार्यक्रम हामीले फर्स्ट देख्या, हामीले सुनेको पनि थिएन। अहिले यो केस देखिने बेला आँसु मात्र आउँछ, बोल्न पनि सक्दैन। अब यसको लागि अब त्यो प्रहरी कार्यालयमा गएँ अस्ति, म पनि हुँ। इलाका प्रहरी कार्यालय झलारीमा जाँदा जो मान्छे बोल्छ त्यो मान्छेलाई थुन्छन्। जिप्रकामा गयो यसैको दाइ, योभन्दा जेठो शुभम सिंह माल गयो, बोल्ने थियो। अब बुवा त नेपाली भाषा न बुझ्छन् न सुन्छन्, सुनेपछि बुझ्दैन, आफू बोल्न जान्दैन, किनकि 11 वर्षको उमेरमा यसका बुवा चाहिँ इन्डिया हुन्, अहिले उस्ताद ड्राइभर छन् भने यिनले हाम्रो भाषा बुझ्दैनन्, यहाँले भन्न हामीसित सक्दैनन्। बढी गरी कुमिया भाषा आउँछ या त उतैको भाषा आउँछ, हिन्दी भाषा नै आउँछ। अब यसको दाइ थियो, दाइ गयो, ए तिमीहरूले पैसाको चलखेल गर्यो कि के गर्यो, त्यसको कागजै ध्वस्त गरिदिने,
कागजै दिएन।
त्यहाँका आएका भारतबाट आएका 5-7 जना जति ती गुन्डाहरू थिए, अर्थात् उसका गुन्डाका साथीहरू थिए, तिनलाई पुलिसले अहिले त्यो बन्द कोठामा राखेका छैन, राम्रो 5 क्लास एसीमा राखेका छ। इलाका प्रहरी कार्यालय, त्यो जिल्ला प्रहरी कार्यालय कञ्चनपुर महेन्द्रनगरमा उनलाई यति सेवा सुविधा मिलेको छ, गार्डसहित छन्, बाहिरतिर इन्डियन गार्ड छन् भने नेपाल यहाँ नेपाली गार्ड छन्। हामीले त्यो कोठामा देख्न पाएका छैनौँ। हुनसक्छ गाडी मात्र बाहिर छ, ऊ गाडी देखाउन लागेका छन्, इन्डियनहरू यहाँनिर छन् भन्छन्, गाडी देखाउन लागेका छन्, उनी मान्छे फरार छन् या भित्रै छन्, हामीलाई भित्र हेर्न पनि दिएन। हिजो पनि 2-4 महिला अरू हिजडाहरूलाई पनि बोलायो, हामीलाई दबाब गर्नलाई हिजडा बोलाउने, हामीलाई दबाब गर्न जो बोल्ने छ उसलाई भित्र राख्नु, यो चलखेलको हिसाब हो कि के को हिसाब हो? पैसाको चलखेल भए जस्तो ठान्छु मैले, त्यो रियल घटना देखाएको छैन। पैसा गन्न, पैसाको बार्किङ गर्न मैले सुनेको छैन। म बोले बाहिर जानु नत्र भित्र हाल्छु, 3500 जरिमाना लाग्छ। यसको दाइ बोल्यो ल भित्र बस, लाठीचार्ज त्यसको दाइ उप लाठीचार्ज हुँदै थियो, झन्डै एउटा महिलाले पक्रेर ए अब युवा क्लब आउँछन् है, अब युवा क्लब आउँछ, त्यो नगर्नुहोस्, अब जिप्रका टुट्छ भन्ने त्यस्तो धम्की दिएर तिनीहरूले लाठीचार्ज मात्र गरेन, पछि 2-3 घन्टाभित्र बोल्नेवालालाई त्यसरी थुनेर राखेको छ। त्यो इन्डियनतिर देशीमुखी बनाएका छन्, नेपालमुखी यो सरकार पनि बनाएको छैन, प्रहरी कार्यालयका कुनै पनि बोलेका छैनन्। अनि वडा अध्यक्षजी आया हुन्, प्रहरी कार्यालयबाट पनि आया हुन्, उनीहरूले रातमा साथ दियो, हामीलाई लग्यौँ। जो देशी के अरे उसको नाम त्यो भन्ने देशी थियो, त्यो देशीले यहाँ आएर आतङ्क गर्यो। हजुर, आतङ्क गर्यो। आतङ्क नगरेर हामी तिमीहरूको कागज बनाउँछौँ भन्यो, कागज बनायो अध्यक्ष यो भद्र भलादिमीको रोहपरमा। त्यसपछि भाग्ने प्रक्रिया गर्यो यी दुवैले, हामीले छोपेर लियौँ, किनकि भोलि यसको बुवाले यो देशीले हामीलाई कहाँ हो मेरो बच्चा भनेपछि के होला त, भोलि त दोस्रो दिन भोलिपल्ट म बिहानै पुग्छु भन्ने उसको कुरो थियो, भोलिसम्म त हामीले उसलाई सेफ राख्नु परेको थियो भने ती भागेर गए। हामीले बेलडाँडी झलारी नगरपालिकाबाट छोपेर लियौँ जङ्गलबाट। त्यसपछि अब गोली हान्छ मेरो बुवाले भन्ने यहाँ त्यो योभन्दा कान्छो साइलो लालबहादुर लालसिंह माललाई हानी चुटेर अहिले मेडिकल रिपोर्ट पनि इलाका प्रहरी कार्यालयले लिन लागेको छैन। उसलाई हामीले मेडिकल रिपोर्ट बनाएका छौँ। यसको कान योभन्दा कान्छो भाइलाई हानेको छ उद्देश्यले।
घाउ निल छन्
कहाँनिर हानेको? यहीँ हानेको कि जङ्गलमा?
जङ्गलमा। हजुर, जङ्गलमा।
को बोलाउँछ भने चाहिँ बुवा बोलाउने
अब यिनी उसको धम्की के रे, यहाँका बाल केटाहरूको युवा केटाहरूको फोटो खिच्ने रे, यो लाललाई चाहिँ उहाँ टाउको काटिदिने रे, मोबाइल रेकर्ड गरेर फोटो सहित दिएको।
हजुर
यहाँको बालबच्चा इन्डिया जाओस् त अब, यस्तो धम्की सुनेर हामीले यहाँ बस्नु परेको छ।
हजुर
हजुर, यसको लागि हजुरहरूलाई धेरै धन्यवाद छ।
हजुर
पुलिस पोस्टबाट, वडाबाट, नगरबाट, जिल्ला अदालतबाट, जहाँबाट पीडित पक्षले इन्साफ निसाफ पाउने हो त्यहाँसम्म खबर पुगाइदिनु होला भन्ने आशा व्यक्त गर्दै हजुरलाई धन्यवाद दिँदै आफूलाई दुई शब्द गर्ने।
हजुर हजुर हजुर। ओके, हुन्छ। म तपाईँसँग थोरै कुरा जोड्छु। जस्तो उहाँले अहिले जुन चाहिँ अब तपाईँको सुरेन्द्र माल पहिलाको, अहिले चाहिँ तपाईँको प्रिया भनेर आउनु भएको छ।
पुष्पा सिंह त्यसको नाम राखेको छ।
हजुर, ओके, उहाँ चाहिँ यहाँ आउनु भएको छ, उहाँले चाहिँ के भन्नुहुन्छ?
त्यो पनि पीडित छ, त्यो पनि अब मैले जीवन निर्वाह कसरी गर्ने, मैले कुन तालले खाने?
हजुर
इन्डिया भएको भए मलाई यस्तो यहाँ त्यो कारवाही नभएको भए म इन्डियामा नाच्ने थिएँ, ताली पिट्ने थिएँ, म उहाँ मादल बजाउने थिएँ, खाने थिएँ। अब म यहाँ आएँ, यहाँ चाहिँ मेरो सङ्घ संस्थासित ऊ छैन, आबद्ध छैन।
हजुर
अब मैले घरमा खाने कि हिँडेर खाने, लाज भएर भित्रको भित्रै छ।
हजुर
बिहानै टोयलेट जान्छ, रातिभर दिनभरि सुत्या सुते हुन्छ, त्यसले खाना पनि अप्ठ्यारै मानेर खान लागेको छ।
हजुर
त्यसको जीवन उप खेलवाड नहोस्, त्यसलाई खाने निर्वाह जीविका पाल्नको लागि पीडित पक्षले
हजुर।
यही अनुरोध छ सबै।
यही अनुरोध छ कि त्यसको क्षति चाहिँ हुनुपर्छ।
यसको व्यवस्था गरिदिनु र क्षतिपूर्ति
ओके, उहाँको इच्छा के छ? उहाँले तपाईँहरूसँग कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ?
उहाँ त्यो सुरेन्द्र पनि मलाई त्यस्तै भन्छ कि मेरो चाहिँ दिमाग उडिसक्यो, मलाई कतिचोटि हान्यो, कतिचोटि इन्जेक्सन लगायो, कति पोइजन खुवाइयो, कति त्यो किन्नरहरूको समाजमा गएर मलाई त्यस्तै मोहनी लगाइदियो, इन्द्रजाल जस्तो मलाई नाच बाँदर कस्तो हुन्छ, बाँदर नाच भन्ने नाच छ त्यस्तो बनायो।
हजुर,
अब मलाई यो नेपाली माया लाग्दैन, दिमाग आउँदैन, मेरो कोही आफन्तहरू छ भने मेरो चाहिँ यस्तो माग राखिदिनु पर्यो भन्ने त्यसको माग छ।
ओके, मलाई चाहिँ क्षतिपूर्ति चाहियो, मेरो अङ्गभङ्ग भएको छ, मैले चाहिँ न्याय पाउनु पर्यो।
म जीवन छन्जेलसम्म मलाई खानलाई व्यवस्था होस्, उहाँको इच्छा त्यो छ, त्यही भन्नु।
उहाँको इच्छा थियो, उहाँले त्यही भन्नुहुन्छ। ओके, अनि तपाईँ उहाँको एउटा अभिभावक पनि हुनुहुन्छ, बुवा भनेपछि त बुवा हुनुहुन्छ
अभिभावक पनि आमा बुवै हुँ।
बुवा साडी
होइन? तपाईँले चाहिँ के भन्नुहुन्छ यो केसमा?
यो केसमा मेरो पनि त्यही इच्छा छ। अब त्यो देशीलाई हामी पक्रेर ल्याउन शक्ति छैन हाम्रो।
हजुर
यहाँको प्रहरीले चाहिँ हामीलाई भन्ने कि दिल्लीमा जाऊ,
हजुर
कारवाही।
मिडियाले यो खबर मात्र भन्ने काम त हो, अरू के गर्ने, यसलाई विस्तृत गरिदिने काम हो, हजुरहरूको त्यही काम हो।
हजुर हजुर
अब ओडाले के गर्ने, ल मगाइदियो एउटा पुलिस, पुलिसहरू आए, राति आतङ्क छ भने गाडीमा लगेर सुरक्षासम्म पुगाइदियो, उहाँको पनि त्यतिकै काम हो।
हजुर हजुर
अब हाम्रो यो माग स्वीकृत गर्नको लागि हामीले कुन निकायसित जानुपर्छ, के गर्नुपर्छ, त्यो जान्ने सुन्नेले हामीलाई बताइदिए हामी कृतार्थ हुने थियौँ।
हजुर। दर्शकबिन, हामी चाहिँ कञ्चनपुरबाट एउटा जबरजस्ती केटाको लिङ्ग काटेर केटी बनाइएको, त्यो चाहिँ इन्डियामा तेस्रो लिङ्गीको समूहको आक्रमणबाट त्यसरी केटाबाट केटी बनाइनु भएको, जो अहिले पहिलाको पुरुष अहिलेको महिला हुनुहुन्छ, सुरेन्द्र माली पहिलाको, अहिले चाहिँ सुरेन्द्र सिंह माल पहिलाको, अहिले चाहिँ प्रिया भनेर चिन्नुहुन्छ।
सुरेन्द्र सिंह माल।
उहाँको घरमा आइपुगेका छौँ, उहाँको गाउँमा आइपुगेका छौँ। यहाँनिर आउँदै गर्दाखेरि उहाँको बच्चैदेखिको साथी हुनुहुन्छ। उहाँले चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो सानो छँदाखेरि, के थियो आदि इत्यादि कुरा र अहिलेको माहौल के छ, के कसरी चलिरहेछ पारिवारिक माहौल, सबै कुराहरू उहाँले यो केसलाई ह्यान्डल ओभर पनि गर्नुभएको छ। कतिपय अवस्थामा उहाँ अगाडि बढेर नै काम गरिराख्नु भएको रहेछ। उहाँ हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
हजुर नमस्कार, मेरो नाम भूमिराज भट्ट, हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 डोमिला, कञ्चनपुर जिल्ला पऱ्यो, सुदूरपश्चिम 7 नम्बर प्रदेश, महाकाली अञ्चल।
तपाईँको परिचयलाई जोडौँ सर। हजुर हजुर। अब ठ्याक्कै हामी चाहिँ यो सुरेन्द्र सिंह माल अहिले चाहिँ प्रिया भनेर चिन्नुहुन्छ, जो चाहिँ जबरजस्ती तेस्रो लिङ्गी बनाइनु भएको छ, उहाँको विषयमा कुरा गरौँ। उहाँ चाहिँ के छ सर अहिले खासमा, उहाँ सानोमा कस्तो हुनुहुन्थ्यो र अहिलेको केस के छ?
पहिला भनेको सँगैको साथी हामी, उनीहरू त खोल्न नदीमा सँगै नुहाउने, सँगै बस्ने, हिँड्ने त्यो होस्।
हजुर हजुर हजुर
अहिले आएर अब म एउटा लाज नमानिको नै कुरा भन्छु है त सर, त्यति अहिले आएर त्यो के छ कस्तो छ अवस्था मैले अहिले त्यो देखाउनु भन्न नि मिल्दैन।
हजुर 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 हजुर
त्यतिखेर पहिला राम्रै थियो, केटा नै थियो। अब अहिले आएर मेडिकल रिपोर्टले पनि पोजिटिभ भनिरह होइन।
हजुर
अब प्रशासनले के भन्छ भन्दाखेरि अब मौन भएर बसिरह। यो सम्बन्धी नेपालमा यो नयाँ केस पनि हो होइन, कुनै एउटा स्वेच्छाले आफू भएको हुन्छ र त्यसलाई त जबरजस्ती बनाइएको हो।
हजुर, एकदमै एकदमै नयाँ कुरा। हजुर
पुलिस प्रशासनमा केस दर्ज छ, मौन भएको छ पुलिस प्रशासन, अब न्याय कहाँबाट पाउने भन्ने कुरा हो।
हजुर।
यही अब मानव अधिकारवादी, अब यो महिला मञ्च, यो जो जसो जसो सहयोग अब मिडियाबाट भनौँ न, यसलाई भाइरल भयो भने केही यसले न्याय पाउला कि भन्ने हो।
हजुर।
हामीले गएर अब इन्डियामा गएर केस दर्ज गर्न सक्दैनौँ होइन, हामीले नेपालमै न्याय पाउँदैनौँ भने अर्को देशमा गएर कहाँ पाउँछ त, पाउँदैनौँ।
हजुर। ओके।
र दोस्रो कुरा जो आएको इन्डियनहरू छ तिनीहरूलाई छोड्ने कुरा अब छ कि छैन, अहिले त उनीहरू नजरबन्द, अब हामीले भेट्नै दिइरहेन होइन।
हजुर।
जो केस भन्छ उता गएर छ, अब यहाँको आएको इन्डियनलाई त भयो न्याय मतलब ऊ कारवाही भइरहेको छैन भने हामीले इन्डिया गएर सक्छौँ त सक्दैनौँ।
हजुर।
एउटा यिनीहरूको गुन्डाको यो नेटवर्किङ व्यापार पनि छ।
हजुर।
जस्तो भनौँ न, एउटा पुरानो पत्रिका इन्डियाको अमर उजाला पत्रिकाको बदनाम गरिएको छ, स्कर्पियो यहीँ थुनेर राखेको छ।
हजुर।
म जर्नलिस्ट हुँ भनेर आउने मान्छे होइन, जर्नलिस्टको काम के हो त आखिर भन्दाखेरि जो पीडित भएको छ र जसले न्यायमा अन्यायमा परेकोलाई न्याय दिलाउने काम हो नि त।
हजुर। हजुर।
यो सबै कुराहरू हेर्दाखेरि फेक फेक लागिरह्यो भने यिनीहरू त अब हाम्रै फोटो यहाँबाट पठाएर फेसबुक मारिदिने, उ गर्ने, घरमै मतलब घर उडाइदिन्छु भन्ने चान्चुने गुन्डा त नहोला यिनीहरू।
अहिले चाहिँ त्यो जुन गिरोहले चाहिँ पहिला उहाँलाई चाहिँ तेस्रो लिङ्गी बनाएको छ जबरजस्ती, त्यो गिरोहले चाहिँ अहिले यो कुराहरू गरिरहेछ।
गरिरह।
हजुर। ओके। अब यो कुराहरू चलिरहेछ, केसहरू चाहिँ अब फाइल दर्ता भएको छैन, अड्डी नै रहेछ।
उसरी भन्ने हो भने तेस्रो लिङ्गको आधारमा जो केस हामीले गरेका छौँ त्यो फाइल त्यही छ, भएको छ।
हजुर।
र त्यता गयो भने प्रशासनमा भन्दाखेरि के थाहा यो पैसाको चलखेल पो हो कि भनेर भन्दाखेरि अब आमा बुवालाई नेपाली बोल्न आउँदैन, उसले त सुदूरपश्चिमको टर्नै चेन्ज हुन्छ होइन।
हजुर। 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 हजुर।
नेपाली बोल्न आउने बच्चैदेखि बुवा पनि इन्डिया बसेको मान्छे, र नेपाली बोल्न त कसले त अब घरको दाइ भाइले त बोल्ने हो नि, त्यो बोल्ने अवस्थामा 2 घन्टा 3 घन्टामा थुनिदिने, नजरबन्द राखिदिने यो अवस्था आइरह।
हजुर। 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 ओके। हुन्छ। ठ्याक्कै सुरेन्द्र जो अहिले चाहिँ प्रिया बन्नु भएको छ, जो चाहिँ तेस्रो लिङ्गी जबरजस्ती बनाइनु भएको छ, उहाँको नेचर कस्तो थियो सानो छँदाखेरि? तपाईँ त जिग्री साथी।
सानो हामी त अहिले तपाईँको गर्दाखेरि अहिले पुरै लेडिज हर्मोनहरू, लेडिज एक्टिभिटी छ।
हजुर।
पहिला भनेको केटा नै केही एक्टिभिटी थियो पहिला, हामी सँगै हिँड्ने सँगै बस्ने त्यस्तो पहिला केटीसँग हिँड्ने त्यस्तो केही थिएन पहिला।
हजुर। हजुर।
हर्मोनहरू जेन्ट्स हर्मोन थियो, अहिले आएर लेडिज हर्मोन भएको छ।
ओके।
यो के कारणले कसरी
उहाँ नेपाल आइसकेपछि तपाईँहरू त कुराकानी भयो होला, के छ कस्तो छ, उहाँले के भन्नुहुन्छ, के कुराहरू सेयर गर्नुहुन्छ, कस्तो छ?
उहाँ जो एउटा इन्डियन आएको उसैको छोराले यहाँ सबैको सामनेमा यहाँ झलारी इन्सपेक्टर सामनेको पनि त्यही कुरा के भन्छ भने मेरो बाउले बनाएकै भन्दै थियो। अहिले आएर तिनलाई जब इन्डियाबाट अरू भेट्दैछन् अहिले आएर के भन्दैछ भन्दाखेरि होइन मैले त्यस्तो भनेकै होइन भन्छ केटोले।
हजुर।
त्यतिखेर के अवस्था थियो के भन्दै थियो भने मेरो बुवाको बारेमा खिलाफ म एउटा गवाई दिन्छु, मेरो बुवाले गरेकै हो होइन, बनाएकै हो, खुद उसैको छोराले भनिरह।
हजुर। हजुर। उसलाई जबरजस्ती तेस्रो लिङ्गी बनाइएकै हो। हजुर। हजुर।
भनेपछि अहिले आएर अब यो अवस्थामा अब न्याय पाउने कि नपाउने के गर्ने भन्ने कुरा हो।
हजुर। ओके। अनि अहिले चाहिँ के भइरहेछ यहाँको माहौल, अरू कुरा घर परिवारले के भन्नुहुन्छ, कस्तो छ?
माहौल घर परिवार सपोर्टिङ छ, पब्लिक हाम्रो गाउँलेहरू पनि सपोर्टिङ हो होइन।
हजुर।
यो हामी 3-4 दिन यो केसमा अब न्याय पाउँदैन भने हामी खिन्न भएर बसिरहेछौँ भन्नु आफैले लज्जास्पद कुरा भइरह।
हजुर।